यो साउन 1 गतेदेखि खास गरी र 10 गतेदेखि यता जुन भीषण वर्षा भयो र त्यसको कारणले गर्दा देशका विभिन्न भागमा बाढी, पहिरो, डुबान जस्ता समस्याहरू देखा परे, त्यो विवरण प्रस्तुत गर्न र तत्सम्बन्धमा हामीले नेपाल सरकारको तर्फबाट तदारुकताका साथ गरेका काम कारबाहीको बारेमा यस सम्मानित सदनमा प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, मैले अघि भने जस्तै यो देशभरिको भीषण वर्षा र त्यसको परिणामस्वरूप भएको डुबान, बाढी, पहिरो जस्ता घटनामा परेर 43 जिल्लामा 102 व्यक्तिको ज्यान गएको छ। भएपछि तदनुकूल गर्ने भन्ने कुरा भएको छ र त्यो दुई पक्षको बिचमा झडपको क्रममा 54 वर्षीय देवनारायण यादव समेत 7 जना घाइते भएका थिए। घाइतेहरूलाई तत्काल त्यहाँबाट उद्धार गरेर सगरमाथा अञ्चल अस्पताल राजविराजमा पठाइएकोमा हाल उपचार पश्चात 4 जना घर फर्किसकेका छन् र एकजनाको काठमाडौँ र अन्य 2 जनाको सगरमाथा अञ्चल अस्पताल राजविराजमा उपचार भइरहेको छ। गृह मन्त्रालयको प्रवक्ताबाट स्थितिको बारेमा स्पष्ट पारिसकेको छ, तर पनि यो सम्मानित सदनको बैठक बसिरहेको बेलामा नेपाल सरकारको तर्फबाट यसलाई स्पष्ट पार्नु सरकारले आफ्नो कर्तव्य सम्झेको छ। त्यो के हो भने कोशी बराज विभिन्न प्रकारका आतङ्ककारीहरूबाट आक्रमणको निशाना बनेको छ र त्यसको लागि सुरक्षा व्यवस्था के छ भन्ने कुरा सार्वजनिक रूपमा चासोको विषय बनेको हुनाले नेपाल सरकारको तर्फबाट हामीले गृह मन्त्रालयबाट नै वक्तव्य जारी गरेर स्पष्ट भनेका छौँ। यस्तो विषय भनेको यो यदि अर्को छिमेकी देशबाट हामीलाई सूचना प्राप्त भएको छ भने एउटा स्थापित प्रणालीबाट, कूटनीतिक माध्यमबाट वा स्थापित प्रणालीबाट आधिकारिक रूपमा यो प्राप्त हुने विषय हो। यो कुनै देशको एउटा स्थानीय निकायबाट स्थानीय निकायलाई पत्राचार गरेर निर्देशित गर्ने विषय होइन।